Welcome. यो भिडियोमा हामी प्रभु ब्याङ्कको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ डिटेलमा। धेरैजनाले प्रभु ब्याङ्कमा लगानी गर्नुभएको छ किनभनेदेखि यसको स्टक्स प्राइस अलिकता सस्तो छ अरू ब्याङ्कहरूभन्दा। यहाँ हेर्नु भने स्टक्स प्राइस यसको जम्मा कति छ, 195 छ। अब यो 195 तपाईँको अपर्च्युनिटी हो कि ट्र्याप हो त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। तर टेन्सन नलिनुहोस्, त्यसको लागि मैले के गरेको छ भनेदेखि मैले डिटेलमा जुन यो रिपोर्टहरू छ त्यो मैले यहाँ एनालाइसिस गरेको छ तपाईँको लागि है त। त्यो भएर प्रभु ब्याङ्कमा लगानी गर्ने कि नगर्ने, गर्दाखेरि राम्रो कि नराम्रो, यो टाइममा यसको प्राइस जुन 195 छ त्यो राम्रो हो कि यसले दिन्छ कि दिँदैन, त्यो सबै कुरा तपाईँले थाहा पाउनुहुनेछ। यो भिडियो एन्डसम्म हेर्नुहोला, प्लस लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अब मैले भनिहालेँ यसको स्टक्स प्राइस एकदमै सस्तो छ, त्यसले गर्दाखेरि पनि धेरैजना प्रभु ब्याङ्कमा लगानीहरू गरिरहनु भएको हुन्छ, मलाई म्यासेजहरू पठाइरहनु भएको हुन्छ। र यो थर्ड क्वार्टरको रिपोर्ट हो, 82-83 को यो रिसेन्ट रिपोर्ट हो है त। यो धेरै पुरानो रिपोर्ट होइन, यसमा डिटेलमा देखाइएको छ। अब हेर्दाखेरि चाहिँ त्यति थाहा हुँदैन, अलिकता थाहा हुन्छ कम्पनी फाइदामा छ घाटामा छ भनेर, तर डिटेलमा थाहा हुँदैन यो एनालाइसिसहरू नगरिकन। त्यो भएर चाहिँ हामीले मेन गर्ने भनेको चाहिँ यो एनालाइसिसहरू जुन कुराहरू म तपाईँलाई सिकाइ नै हाल्छु, त्यो भएर यो सबै कुराहरू वान बाई वान हेरौँ है त। अब इपिएस हेर्नुभयो भने यसको कति छ भनेदेखि 4.9 छ। अब यो नराम्रो होइन, कम्पनी फाइदामै छ, पोजिटिभ छ, अलमोस्ट 5 पनि भन्नु सक्नुहुन्छ। कम्पनीले पर सेयर 5 रुपियाँ जस्तो कमाइरहेको छ। अब पी रेसियो हेर्नुभयो भने के छ भनेदेखि यो 39.82 भनेको अलमोस्ट 40 जस्तो छ। अब हाम्रो रिक्वायरमेन्ट चाहिँ तपाईँको अराउन्ड कति हो भनेदेखि अराउन्ड 20 हो। इभन तपाईँको स्टक्सको प्राइस 195 हुँदा पनि के छ भनेदेखि यो हामीले चाहेको भन्दा अलिकति डबल छ। त्यो भएर पनि कम्पनी अहिले नै लगानी गर्ने कि नगर्ने भनेर हामी भन्न सक्दैनौँ, किनभनेदेखि अहिले हेर्दाखेरि चाहिँ अझै महँगो जस्तो देखिन्छ। हामी अरू कुराहरू पनि हेर्दैछौँ। अब इक्विटी ग्रोथ हेर्नुभयो भने 2.5 छ, जुन नराम्रो होइन, इक्विटीहरू बढी नै रहेको छ है त। रिटर्न अन इक्विटी 3.35 छ, त्यो पनि नराम्रो होइन, पोजिटिभ छ। तर मलाई चाहिएको चाहिँ भनौँ न ब्याङ्कहरूको केसमा चाहिँ मलाई 7देखि माथि मनपर्छ, एटलिस्ट तपाईँको 7, 8, 9 भनौँ न रिटर्न अन इक्विटीहरू छ भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई। यसको अलिकता चाहिँ कम देख्छु म है त। अरू कुराहरू पनि हेर्न चाहिँ जरुरी छ। नेटवर्थ पर सेयर 146 छ, जुन नराम्रो होइन। करेन्ट बुक भ्यालु तपाईँले हेर्नुभयो भने यसले बुक बिल्डिङ गरिरहेको छ है त। अब डिभिडेन्ड यसले दिएको छैन, त्यो भएर पनि 0 लिएको छु मैले। टोटल एसेट्स पर सेयर यसको 1700 भन्दा माथि छ, जुन एकदमै राम्रो हो, किनभनेदेखि यसले जुन आफ्नो भनौँ न एसेट्स जुन छ त्यो तपाईँ के गरिरहेको छ भनेदेखि राम्ररी ग्रो गरिरहेको देखिन्छ। अब प्राइस टु बुक भ्यालु हेर्नुहुन्छ भनेदेखि तपाईँको 195 छ। अब स्टक्सको प्राइस 195सँग तपाईँले भनौँ न बुक भ्यालु कम्पेयर गर्नुभयो भने तपाईँको जम्मा 1.33 आउँदछ, जुन के हो भनेदेखि तपाईँको थोरै नै हो। हाम्रो रिक्वायरमेन्ट 1देखि 3तिर पर्दैदेखि हुन्थ्यो भन्ने हाम्रो रिक्वायरमेन्ट हो, त्यो भएर पनि यो हाम्रो रेन्जमै पर्दछ 1.33 है त। अब अर्को हामीले हेर्ने भनेको चाहिँ रिटर्न अन एसेट्स, त्यो पनि राम्रै छ, 0.29। रिटर्न अन एसेट्स नराम्रो होइन, तर ह्याभिङ सेड that यसको एसेट्स एकदमै धेरै भएर पनि अलिकता कम चाहिँ देखिन्छ। अराउन्ड तपाईँको 2देखि 3% भयो भने पनि राम्रो चाहिँ मान्न सकिन्छ। यसको चाहिँ अलिकता धेरै छ, 1 भन्दा पनि कम हुनु भनेको चाहिँ रिटर्न अन एसेट्स अलिकता विक जस्तो चाहिँ देखिन्छ है त। अब लिक्विडिटी रेसियो हेर्नुभयो भने तपाईँको 40 छ, जुन एकदमै राम्रो पनि हो, प्लस अलिकता च्यालेन्जिङ पनि हो, किनभनेदेखि लिक्विडिटी रेसियो धेरै हुनु भनेको चाहिँ कम्पनीसँग पैसा धेरै छ हातमा। अराउन्ड तपाईँको राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट चाहिँ अराउन्ड फाइनेन्सियल सेक्टरहरूको अराउन्ड 20 जस्तो हुन्छ, यसको चाहिँ 40 छ भनेको कम्पनीले अलिकता धेरै क्यास होल्ड गरेर बसेको छ। अब यसमा धेरै कुराहरू आउँदैछ, भित्री कुराहरू, त्यो चाहिँ हाम्रो अलिकता रिपोर्टहरू हेरेर यसको डिटेल एनुअल रिपोर्टहरू पढेर चाहिँ तपाईँलाई थाहा हुन्छ। तर यसो तपाईँले हेर्नुभयो भने चाहिँ कम्पनीले चाहिँ राम्ररी लोनहरू डिस्चार्ज गर्न नसकेको अथवा लोन म्यानेजमेन्टहरू गर्न नसकेको पनि भनेर बुझिन्छ, जुन कुरा हाम्रो अर्को नेक्स्ट इन्डिकेटरले देखाउँछ, जुन नन पर्फर्मिङ लोन भनेर। त्यो तपाईँको कति छ भनेदेखि 8.84 छ, यो अलिकता धेरै हो। फेरि राष्ट्र ब्याङ्कले तपाईँको अन्डर 5 हुनुपर्छ भनेर भनेको छ। र यसको तपाईँले हेर्नुभयो भने चाहिँ के छ भनेदेखि नन पर्फर्मिङ लोनहरू बढिरहेको छ, एभ्री इयर बढिरहेको छ भनेको कम्पनीको जुन लोन दिएको पैसाहरू छ त्यो तपाईँको के छ भनेदेखि त्यो अलिकता उठ्न छोडेको छ, त्यो चाहिँ अलिकता अलार्मिङ हो। यो स्ट्रिक्टली अन्डर 5 हुन चाहिँ अलिकता जरुरी छ। त्यो भएर पनि कम्पनीले अलिकता चाहिँ के छ भनेदेखि लोन म्यानेजमेन्टमा चाहिँ अलिकता भनौँ न राम्ररी म्यानेज गर्न नसकेको हो कि भनेर चाहिँ देखिन्छ। अब क्यापिटल एडुकेसी रेसियो भन्छ, यो तपाईँको 11 भन्दा बढी हुनुपर्ने हो, यसको 12.25 छ, जुन एकदमै राम्रो हो। अब यो भनेको चाहिँ कम्पनीले अघि मैले भने नि, कम्पनीले धेरैजनालाई प्लस धेरैवटा सेक्टरहरूलाई तपाईँको के गर्छ भनेदेखि लोनहरू दिँदछ, personal loan, business loan, residential लोनहरू होइन, अरू पनि लोन होला होइन, भेहिकल लोनहरू हुन्छ। त्यो सबै लोनहरू चाहिँ उसले चाहिँ रिस्क क्याटेगोरी गरेर राखेको छ होइन। तपाईँको क्यासहरू हुन्छ, बन्डहरू हुन्छ, त्यो सबै रिस्क क्याटेगोरी राखेको छ। त्यो रिस्क क्याटेगोरी चाहिँ तपाईँको 11 भन्दा कम हुनु भएन। अब क्रेडिट टु डिपोजिट रेसियो तपाईँको 70% छ, यो चाहिँ तपाईँको अराउन्ड भनौँ न 80देखि 88% चाहिँ अलिकति राम्रो मान्न सकिन्छ। यो भनेको फेरि के हो भनेदेखि कम्पनीमा कति डिपोजिट आइरहेछ, त्यसको कति पर्सेन्ट चाहिँ पैसा मार्केटमा रिलिज भइरहेछ एज अ लोन भनेर बुझिन्छ। अब धेरै भयो भने कम्पनी एकदमै धेरै स्ट्रेच भएको होइन, 100 रुपियाँ कम्पनीमा आइरहेछ एज अ डिपोजिट, 100 रुपियाँ लोनमा दिन मिल्दैन, जुन तपाईँको लघुवित्तहरूले नेपालमा गर्दछ, त्यो एउटा लघुवित्त डुब्ने चान्स एकदमै धेरै हुन्छ। अब धेरै चाहिँ गर्न मिलेन भनेदेखि एकदम थोरैमा पनि जान मिलेन। अब 100 रुपियाँ लोन आइरहेछ, तपाईँको पैसा ब्याङ्कमै थुपाऱ्यो भने कम्पनीले बिजनेस गर्न सकेन होइन, अपर्च्युनिटीहरू मिस भयो। किनभने ब्याङ्कको काम भनेको त तपाईँसँग पैसा लिने, त्यो धेरैमा अरूलाई लगाउने, जुन डिफ्रेन्स छ होइन तपाईँको इन्ट्रेस्ट रेटहरू, त्यसको डिफ्रेन्स खाएर बिजनेस गर्ने हो। त्यो भएर चाहिँ कम्पनीमा पैसा आइरहेछ, त्यो लोनमा रिलिज भएन भने पनि त्यसलाई खासै राम्रो चाहिँ मान्न सकिँदैन है त। तपाईँले यहाँ आएर रिपोर्टमा हेर्नुभयो भने पनि के देखिन्छ भनेदेखि कम्पनी के छ भनेदेखि जब डिस्ट्रिब्युसनको टाइमहरू आउँछ कम्पनी फाइदामा त छ, तर जब डिस्ट्रिब्युसनको टाइमहरू आउँछ कम्पनी अलिकति नेगेटिभमा छ। कम्पनीको जुन पैसाहरू जुन छ नि इन्ट्रेस्ट रिसिभेबलहरू त्यो एकदमै धेरै छ। मैले भनिहालेँ यसको इन्ट्रेस्टहरू अलिकता उठ्न छोडेको छ, जुन एनपिएल होइन नन पर्फर्मिङ लोनहरूले पनि देखाइरहेको छ। त्यो भएर चाहिँ मेरो हिसाबमा चाहिँ तपाईँले यदि प्रभु ब्याङ्कमा लगानी गर्नु भएको छ भने तपाईँको पैसा डुब्ने चाहिँ होइन, किनभने कम्पनी अझै फाइदामा छ, राम्रै छ, त्यस्तो केही पनि छैन। तर तपाईँले यदि जुन कम्पाउन्डिङ रिटर्न खोजिरहनु भएको छ, जुन तपाईँले भनौँ न लगानी गर्दाखेरि नेप्सेबाट खोज्नुहुन्छ, त्यो चाहिँ अहिले प्रभु ब्याङ्कले दिन सक्ने जस्तो म देख्दिनँ अहिलेको टाइममा। भोलि के होला गर्नुहोस् होइन, हामी फेरि एनालाइसिस गर्नेछौँ, अर्को एक वर्षपछि 6 महिनापछि फेरि चेन्ज होला। तर अहिलेको टाइममा चाहिँ प्रभु ब्याङ्कले तपाईँले यदि लगानी गर्नुभएको छ भनेदेखि चाहिँ यसले तपाईँलाई राम्रो रिटर्नहरू चाहिँ दिन सक्ने क्यापासिटीमा छैन, कम्पाउन्डिङ रिटर्नहरू पनि यसले चाहिँ दिन सक्दैन है त। त्यो कुरा चाहिँ याद गर्नुला। तपाईँले यहाँ यसको स्टक्स हेर्नुभयो भने पनि लास्ट 1 इयरदेखि हेर्नु भने कम्पनीको तपाईँको 8% जस्तो घटेको छ। हुन त स्टक मार्केट अहिले ओभरअल घटेकै पाउनुहुन्छ, तर तपाईँले यो कम्पनीको अझै तल तल गइरहेको देख्नुहुन्छ, किनभनेदेखि 195 भन्दा सस्तो कति खोज्ने स्टक, त्योभन्दा सस्तो चाहिँ खोज्न सकिँदैन। तर ह्याभिङ सेड that यो सस्तोमा भयो भने पनि यसले जुन रिटर्न दिने यसको क्यापासिटी छ त्यो चाहिँ खासै स्ट्रङ देखिँदैन, एकदमै विक देखिन्छ है त। जुन मैले भने कम्पाउन्डिङ गर्न सक्ने क्यापासिटी यसको चाहिँ देखिँदैन। तपाईँसँग कुनै अरू कम्पनी छ जुन मैले एनालाइसिस गरिदिनु पर्यो चाहनुहुन्छ, तपाईँ सिम्पली के गर्न सक्नुहुन्छ भनेदेखि कमेन्टमा लेख्न सक्नुहुन्छ, म तपाईँलाई नम्बर पनि दिन्छु मेरो, धेरैजना कोर्समा जोइन पनि गर्न सक्नुहुन्छ। तपाईँ यो नम्बरमा कन्ट्याक्ट गरेर वाट्सएप नभए भाइबरमा सिम्पली म्यासेज पठाउनु। संसारको कुनै पनि कुनामा हुनुहुन्छ नेपालीहरू, संसारको हरेक कुनाबाट हाम्रो कोर्समा हाम्रो ट्रेनिङमा जोइन हुनुहुन्छ, जुन नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङले एक्ज्याक्ट कम्पनीहरू कसरी एनालाइज गर्ने, हामी पेन पेपर क्यालकुलेटर लिएर सधैँ राति शनिबार राति बस्छौँ। तर एनालाइसिसको भिडियो, टप कम्पनीको भिडियोहरू चाहिँ प्लस लिस्टहरू चाहिँ तपाईँले अहिले नै पाउनुहुन्छ। प्लस शनिबार पनि हामी के गर्छौँ भनेदेखि एनालाइसिसहरू गर्छौँ। तपाईँले हेर्नुभयो भने तपाईँ जुन नम्बर अघि मैले भने त्यो नम्बर यही हो। यो नम्बरमा तपाईँ के गर्न सक्नुहुन्छ भनेदेखि सिम्पली हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो कोर्समा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। र त्योभन्दा पहिला केही कुरा गर्न चाहनुहुन्छ भने पनि सिम्पली पहिला चाहिँ के गर्नु होला भनेदेखि हामीलाई भाइबर नभए वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। Thank you so much यो भिडियो हेरिदिनु भएकोमा। सब्सक्राइब गरिसक्नु होला, लाइक कमेन्टहरू पनि गर्न नबिर्सनु होला, प्लस सेयर पनि गरिदिनु होला, किनभनेदेखि यो भिडियो बनाउन जुन एउटा टाइम लाग्छ, एडिट गर्न सबै थोक गर्न अलिकति टाइम लाग्छ। त्यो भएर चाहिँ एज अ एप्रिसिएसन होइन सेयर पनि गरिदिनु होला। हामी फेरि भेट्नेछौँ। Take care, thank you so much.